Hi guys, welcome to my new vlog. आजको यस नयाँ एपिसोड, नयाँ भिडियोमा तपाईलाई स्वागत छ। साथीहरू, अहिले रातको 10:36 गएको छ। अहिले हेटौँडाको टेम्परेचर भनेको 28 डिग्री सेल्सियस छ। दिनभरि काम गरिन्छ साथीहरू, होइन? सानसानो दुईटा छोरा छन्, श्रीमती छ, 92 वर्षको हजुरआमा हुनुहुन्छ। अनि जीवन चलाउनको लागि पैसा चाहिन्छ, होइन? पैसा कमाउनलाई काम गर्नुपर्छ। मान्छेले आफ्नो तरिकाले काम गरिरहेका हुन्छन्। कोही होटलमा काम गरिरहनु भएको होला। म मेरो एउटा सानो रेस्टुरेन्ट छ, म रेस्टुरेन्टमा काम गर्छु। अनि हिजो पनि बन्द थियो तिजको कार्यक्रमले, अस्ति दरखानी भनेर बन्द गऱ्यौँ। त्यो पनि अघिल्लो दिन चाहिँ लोकसेवा आयोगको मान्छे धेरै भएर, धेरै काम भएर अनि एकदमै थाक लागेको थियो। एक महिना बन्द गर्नुपर्छ भन्दा भन्दै लगभग समथिङ चाहिँ 40-42 दिनमा कति बन्द गऱ्यौँ। अनि यस्तै हो जिन्दगी सबैको, थाक लागेको हुन्छ, प्यास लागेको हुन्छ, भोक लागेको हुन्छ, घुम्ने रहरहरू हुन्छन्, होइन? त्यसको बावजुद पनि काम गर्नुपर्छ। काम किन गर्नुपर्छ भन्दा पैसो छैन केही पनि छैन, होइन? केटाकेटीलाई फिस तिर्नु पऱ्यो पैसो चाहिन्छ, कुनै ठाउँमा घुम्न जानु पऱ्यो पैसो चाहिन्छ, लेखाइबाट हरेक कुरामा पैसो चाहिन्छ। पैसो नभए केही कामै छैन। अनि आजको सन्दर्भमा अब त्यस्तो केही पनि थिएन। अब बिहान के गर्ने के गर्ने भयो, ढिलो पनि उठ्यो अनि ब्लग बनाउन सकिएन, होइन? मलाई भिडियो बनाउन साह्रै मनपर्छ। आज फेसबुकमा चाहिँ मैले एकजना दाईको चाहिँ भिडियो सायद रिलमा आएको थियो कि फेसबुकमा आएको थियो, रिलमा थियो कि फेसबुकमा थियो, ठ्याक्कै याद गरिनँ। अनि बेङ्गलोर सम्बन्धी केही विषयमा कुरा गर्नुभएको थियो एउटा दाइले। उहाँले भन्नुभएको थियो बेङ्गलोरमा चाहिँ कसैको श्रीमती कसैले लैजाने, होइन? श्रीमतीहरू कोले जाने, अर्कोसँग जाने, केटाकेटीहरू हुँदाहुँदै, होइन, कसको सन्तान अब कति कति वर्षका हुन्छन्, साना टोराहरू हुन्छन्, तिनीहरू छोड्ने जाने, यस्तो विषयमा चाहिँ उहाँले एकदम छाडा रिस उठेर, लास्टै रिस उठेर इयरफोन लगाउनुहोस् है, मलाई त रिस उठेको छ भनेर भन्नुभएको थियो। हुन पनि हो यार, अब कसैले जिन्दगीमा केही होला भन्ने आश गरेर एउटा नयाँ जीवनको सुरुवात गर्न खोज्छ, फेरि वज्रपात परे जस्तो हुन्छ। अब वज्रपातै हो नि त। अब दुई तिनजना छोराछोरी छन्, तर त्यहाँ बिग्रियो, मेसेज बिग्रियो, सबै कुरा भयो भने त फेरि नयाँ सोच्नुपर्ने हुन्छ, होइन? कसैको जिन्दगीमा के के हुन्छ के के हुँदैन, गाह्रो हुन्छ। त यार म के भन्न चाहन्छु भने आफ्नो जीवनको भोगाइअनुसार परिवार, फ्यामिली, होइन, एउटा समाज अनि साथीभाइ, इष्टमित्र अनि आफ्नो देश, विभिन्न कुरालाई जोडेर हेर्ने हो भने मेरो विषयमा त्यो कस्तो लाग्छ भने एउटा फुलबारी सरह जस्तो लाग्छ कि एउटा फुलको बगैँचामा हामी त्यहाँ गयौँ भने त्यहाँ राम्रो लाग्छ, रमाइलो लाग्छ, धेरै फुलहरू फुलेका हुन्छन्, हरियाली हुन्छ, मान्छे धेरै घुमिरहेका हुन्छन्, फिरिरहेका हुन्छन्, बसिरहेका हुन्छन्, आफ्ना विभिन्न तिता मिठा अनुभवहरू सेयर गरिरहेका हुन्छन्। त्यो बगैँचामा हामी किन जान्छौँ त भन्दा त्यो बगैँचालाई पनि कसैले चाहिँ बनाउने काम गरिरहेको हुन्छ क्या, सजाउने काम गरिरहेको हुन्छ, होइन? यदि बगैँचा हेर्ने माली भएन, यदि बगैँचालाई मलजल गर्ने मान्छे भएन, त्यसलाई हेरचाह गर्ने कोही पनि भएन भने सायद त्यो बगैँचा पनि उजाड हुन्छ, होइन? साथीहरू, त्यस्तै हाम्रो पनि जीवनमा यदि हामीले आफ्नो परिवारलाई, आफ्नो बच्चाहरूलाई, आफ्नो घर आमा बुवाहरूलाई, आफ्नो नातेदार, समाज, इष्टमित्र सबैलाई विचार गर्न सकेनौँ, सोच विचार राख्न सकेनौँ, होइन, कहाँ के गर्दा राम्रो हुन्छ भन्ने कुरा राख्न सकेनौँ भने त्यो बगैँचा उजाड भए जस्तै हाम्रो परिवार, हाम्रो घर पनि उजाड हुन्छ। घर भनेको एउटा विचारमा जोडिएको, सम्बन्धमा जोडिएको एउटा कडी हो। यदि त्यो कडी टुट्छ, फुट्छ, च्यातिन्छ भने त होइन, बन्दैन नि त। त्यस्तै अहिले बेङ्गलोरमा चाहिँ धेरै त्यस्ता घटनाहरू भएका रहेछन्। मलाई यस्तो किन हुन्छ जस्तो लाग्छ भन्दा एउटा नारीले एउटा पुरुषसँग विवाह गर्दा, एउटा पुरुषले एउटा नारीलाई आफ्नो घरमा भित्राउँदा ल्याउँदा उनीहरूले एउटा सपना बुनेका हुन्छन्, सपना सोचेका हुन्छन्। त्यो सपना अनुरूप जिन्दगीलाई अगाडि बढाउला भन्ने आशमा नै एउटा मान्छे टिकेको हुन्छ। जिन्दगी भनेको आश नै हो, भरोसा। त्यही आशमा आएको एउटा प्रतिफलको कारणले भरोसा टिकेको हुन्छ। मलाई लाग्छ यार, सायद हामीले पनि कहीँ कति गल्ती गरेका छौँ कि। अब बेङ्गलोर भनेको ठाउँ मलाई लाग्छ यार, श्रीमतीले घर घरमा काम गर्ने हुन्छ अरे होइन, म त गएको पनि छैन। एउटा घरमा अर्को घरमा लगायत कैयौँ कैयौँ घरमा काम गर्नुपर्छ अरे, खाना पकाउने काम होइन, झाडु पोछा गर्ने काम, भाँडा मोल्ने कामहरू, किचनको कामहरू हुन्छ अरे होइन। अनि त्यो काममा चाहिँ श्रीमतीहरूले बढी पैसा कमाउने, श्रीमानहरूले चाहिँ अब गेटमा सेक्युरिटीको काम गर्नुपर्छ अरे होइन। अनि त्यो गरिरहँदा सायद कतै अब श्रीमतीले त राम्रो पैसा कमाइरहेको छ, मेरो त महिनामा श्रीमतीले 25-40 हजार आइसी कमाइरहेको छ, मेरो 15-20 हजार आइरहेको छ, यसमा त मेरो कमाइले चाहिँ आफ्नो रासन पानी खर्च यताउति ठिक्क धानिहाल्छ, बाँकी रहेको श्रीमतीको पैसाले चाहिँ आफ्नो भविष्य बनाउला भनेर पनि हामीले त्यो काम गरिरहेका हौँला। अब सायद श्रीमतीहरूले यार मैले योसँग विवाह गरेँ, योसँग बसेँ, मेरो जीवनमा सुख आएन, मेरो जीवनमा परिवर्तन आएन, लगाउने कुराहरू, खाने कुराहरू, धेरै इच्छाहरू चाहिँ मनमै रहे भन्ने सोचिरहेको घडी उसको भित्र त्यो किसिमको एउटा भन्छ नि, त्यो किसिमको चाहिँ मनको चाहिँ एउटा सोच विचार भइरहेको छ भने त सायद तपाईँले त्यो दिन सक्नु भएन होला होइन। धेरै कुराहरूको चाहिँ समस्याको समाधान गर्न नसकेर धेरै समस्याहरू जुझेर गाह्रो भएपछि सायद उसलाई त्यस्तो किसिमको म तिमीलाई चाहिँ योभन्दा राम्रो अवस्थामा राख्न सक्छु, योभन्दा राम्रो अवस्थामा माया गर्न सक्छु भन्ने किसिमको मरेको सपनालाई जगाउने किसिमको काम केही गर्यो, त्यस्तो केही भाषा बोल्यो होइन, अलिकति माया गरे जस्तो, आत्मसम्मान गरे जस्तो होइन, भावनाको कदर गरे जस्तो, अनि त्यस्तो सोचबाट उसले चाहिँ उसलाई अट्र्याक्सन गर्ने कुराहरू गर्यो होइन, विचार राख्यो भने सायद मेरो यो मान्छेसँग बस्नभन्दा त, मेरो बुढोसँग बस्नभन्दा त योसँग बस्न ठिक छ, योसँग म अझ केही रमाउन सक्छु, मेरो आत्मसम्मान गर्यो, मेरो भावनालाई चाहिँ माया गर्यो भन्ने किसिमको धारबाट चाहिँ उसको मनोभाव चाहिँ पैदा भयो भने त्यस्ता किसिमको घटनाहरू बढी हुन्छन् कि भन्ने मलाई लाग्छ होइन। तर जसको जे भए पनि, जसले जे गरे ता भए पनि भोलि नयाँ मान्छेसँग नयाँ अनुभव साट्दाखेरि त्यो पनि भोलि पुरानो भएर जान्छ। अनि नयाँ मान्छेसँग हिँडिरहँदा डुलिरहँदा उसको वास्तविक गहिराइसँग पुग्न सकिएको हुँदैन। त्यो अवस्थामा फेरि भोलि त्यही पुरानै मान्छे ठिक थियो भन्ने अवस्था पनि आउन सक्छ। यस्ता क्रियाकलापहरूबाट हामी जोगिनुपर्छ होइन। अनि हामी श्रीमान श्रीमती, बालबच्चा भएको मान्छे, घर परिवार भएको मान्छे यस्तो अवस्थामा नबसेर समस्या कहाँ थियो र त्यसलाई कसरी निराकरण गर्न सकिन्छ, कसरी चाहिँ समस्या हल गर्न सकिन्छ, हामी खास नेपालबाट त्यहाँ के का लागि गएका थियौँ र कुन सन्दर्भको लागि गएका थियौँ, कति समयको लागि गएका थियौँ, त्यो प्राप्त भएपछि, त्यो काम पुरा सफल भएपछि हामी कसरी नेपाल फर्किनुपर्छ, आफ्नो आफ्नो घर, आफ्नो परिवार, आफ्नो माइती पक्षको, पहिली पक्षको हुन्छ नि त इज्जत प्रतिष्ठान भन्ने कुराहरू यसमा पनि आँच आउन सक्छ होइन। भोलि बदनाम पनि भइन सक्छ। तपाईँले सोचेको ठाउँमा गएको ठाउँमा राम्रो भयो भने त ठिकै छ, राम्रो भएन भने के गर्ने त्यो अवस्थामा? गाह्रो हुन्छ तपाईँलाई होइन। भोलि धेरै कुराको चाहिँ ताना सहनु पर्ने हुन्छ होइन, तिमी यस्ती, तिमी यस्ता भन्ने कुराहरू हुन सक्छन्। त्यसैले यस्ताको पछाडि नलागौँ होइन। जुन समस्या थियो, जुन समस्या लिएर हामी बेङ्गलोर गएका थियौँ, त्यो समस्यालाई पुरा गरे पछाडि हमेसा त्यही कामलाई निरन्तर नदिउँ कि बेङ्गलोर गएर त्यही सेक्युरिटी गार्डको, त्यही झाडु पोछाको काममा मात्रै निरन्तर नदिई एउटा पोइन्टमा बसौँ होइन। हाम्रो समस्या के थियो त्यो समस्याको समाधान गरौँ, त्यस पछाडि कसरी नयाँ अगाडि बढ्न सकिन्छ, के गरेर राम्रो गर्न सकिन्छ भन्ने विषयमा चिन्तन गरौँ, मनन गरौँ, छलफल गरौँ, आपसी कुराहरू गरौँ होइन। यस्तो पछाडि हिँड्ने डुल्ने गऱ्यो भने अहिले तपाईँ हिँडिरहँदा, तपाईँ त्यसरी गइरहँदा तपाईँको बच्चाको हालत के भएको होला, तपाईँको श्रीमानको हालत के भएको होला, तपाईँको अन्य आफ्ना आफन्तहरूको विचारमा कस्ता कुराहरू खेलिरहेका होलान्, यसले चाहिँ धेरै समस्या पार्न सक्छ। तपाईँलाई पनि, तपाईँको समुदायलाई पनि र तपाईँको वास्तविक जीवनलाई पनि गाह्रो पारिरहेको हुनसक्छ। सो त यस्ता कुराहरूलाई राम्रोसँग मनन गरेर हामीले पनि एउटा नारीलाई कदर गर्नुपर्छ। नारीको कदर गरिएन भने यस्ता सिर्जनाहरू बढी हुन्छन् जस्तो लाग्छ मलाई होइन। अनि भावनात्मक सम्बन्धलाई एकीकृत गरौँ होइन, आत्मीयता सम्बन्धलाई अझ बढी प्रगाढ गरौँ, अगाडि बढौँ होइन। सधैँभरि त्यही झाडु पोछा, त्यही सिक्युरिटी गार्ड मात्रै नभएर तपाईँभित्र पनि एउटा केही कला होला, कलामा पनि एउटा स्पेसल केही न केही कला होला कि त्यो कलाले तपाईँको जीवनलाई हराभरा गर्न सक्छ, तपाईँको जीवनलाई हरियाली आउन सक्छ, तपाईँको जीवनलाई एउटा उचाइमा पुर्याउन सक्छ हामी त्यो हिसाबमा अगाडि बढ्यौँ भने यस्ता घटनाहरू सायद कमै होलान्। र कसैले कसैको जीवनमा बिगार्नको लागि पनि भूमिका खेलेको हुनसक्छ, कसैले बदलाको भावनाले पनि यस्तो केही गरेको हुनसक्छ। मेरो श्रीमतीले मैसँग बदला लिन गरेको हुनसक्छ, अथवा मेरो अर्को मान्छेले मसँग केही बदलाको भाव गरेको हुनसक्छ, होइन? अथवा के कारणले भयो। यस्ता कुराहरूमा चाहिँ हामी एकदम सचेत बनौँ, यस्ता काममा चाहिँ नलागौँ। यो राम्रो कुरा हुँदै होइन। त्यसैले यसमा तपाईँको पनि भविष्य अन्धकार छ र अर्काको भविष्य पनि अन्धकार हुनसक्छ। अन्धकार भनेको एकदमै गाह्रो कुरा हो, यसमा हामी नफसौँ, अगाडि बढौँ भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु, होइन? मलाई होप छ मेरो सानो कुराले पनि तपाईँहरूलाई केही न केही अवश्य केही सुझाव सल्लाह दियो होला, होइन? कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई यसलाई नराम्रो पनि लाग्न सक्छ, होइन? अनि यस्ता कुराहरूमा चाहिँ फस्नु हुँदैन भन्दै आजको भिडियोलाई यहीँ समाप्त पार्न चाहन्छौँ। अनि मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको कमेन्टले नै मलाई अझ थप केही प्रेरणा दिन्छ र केही यस्तो भिडियोहरू बनाउनलाई सहयोग गर्छ भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। Bye bye.